पनि सम्मान छ भनिदिनु होला मैले सबैजनालाई है त, सबैजनालाई।
ल नगर प्रमुख हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
हल बाहिर पनि हुनुहुन्छ, यहाँ तपाईँहरू हामीले हेरिरहेको छौँ, भित्र पनि हुनुहुन्छ, तपाईँहरू भित्र आइदिन सक्नुहुन्छ, यता अलिकति खाली गर्नुपर्नेछ।
आजको आकर्षक।
ल धन्यवाद छ।
बोल्नु आउँदैन है, के बोल्नु नजान्ने मान्छे पर्यो, फेरि बोल्नै पर्ने बाध्यता हैन, रहर गरिहाल्यो भने जस्तो। सबैजनालाई हार्दिक नमस्कार छ। जय श्रमदानको अभियानमा हामी छौँ। श्रमदानको अभियानमा हामी निरन्तर छौँ र त्यो श्रमदानको अभियानलाई चाहिँ अब हामीले राष्ट्रिय नीति बनाउने ठाउँमै पुर्याउनुपर्छ र नीतिगत हिसाबले नै श्रमदान गर्नुपर्छ, गरिनुपर्छ यो देशमा भन्ने किसिमले हामीले यो श्रमदान अभियानलाई व्यवस्थापन गर्नका लागि, अझ बढी सङ्गठित गर्नका लागि हामी चाहिँ एउटा राजनीतिक सङ्गठन नै निर्माण गरौँ भन्न खातिर भेला भएका छौँ। र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो हार्दिक सम्मान छ, धन्यवाद छ। मञ्चमा आसीन अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। र यो भित्र यहाँ बस्नेलाई भन्दा पनि उता गेटबाट नै बस्दै हुनुहुन्छ तपाईँहरू। मैले अघि आउँदाखेरि अलिकति अभाव तरिकाको देखेँ मैले स्थिति। कुर्सी त हामीले भनेकै हो, तर कता जानुभयो दिनेशजीले? खै कति सयवटा कुर्सी ल्याइयो, 1500वटा कुर्सी ल्याइयो भन्ने छ र त्यहाँ तपाईँहरू बसिराख्नु भयो होला। त्योभन्दा एक्सेसमा हामी छौँ। उभिएर बस्नु हुनेहरूलाई सबैभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान छ मेरो है। फेरि नेपाली भाषा हेर्नु न, उभिएर बस्नु के भनेको होला है, त्यसलाई मैले करेक्सन गरेँ। उभिएर हेर्नु हुनेहरूलाई, सुन्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि यो गेटको छेउमा बस्नुहुनेहरूलाई धन्यवाद छ, त्यसको वरपर बस्नुहुनेहरूलाई धन्यवाद। त्यसपछि र यो हलभित्र बसेर खिड्कीबाट मलाई चियाएर हेरिराख्नु भएको छ यतिखेर होइन, यहाँ नअटेको कारणले तपाईँहरूलाई त्यस पछाडि धन्यवाद दिन चाहन्छु। र यहाँ अघिल्तिर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद धन्यवाद भन्ने एउटा मेरो गीत पनि छ, सुन्नु भएन होला, त्यसमा धन्यवाद भन्ने मात्रै छ, शब्द चाहिँ एउटै मात्रै छ तर गीतै छ, त्यो गाउनु नमिलेको भ्याइँदैन। बोर नलागोस् तपाईँहरूलाई, दिगदार नलागोस् है। एकछिन एकछिन भाइ है, बोर नलागोस्, दिगदार नलागोस्। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, किनभने हामी यस्तो एउटा मोडमा छौँ जो मोडमा है एउटा इतिहास लेखिँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, बोर नलागोस्, दिगदार नलागोस्, किनभने हामी हाम्रो देशको भविष्य लेख्दैछौँ। आज हामी हाम्रा नानीहरूको, सन्तानहरूको हाम्रा नानीहरूको, हाम्रो आउँदो पुस्ताको भविष्य लेख्दैछौँ आज। त्यो त्यस्तो एउटा ऐतिहासिक मोडमा उभिएका छौँ आज। म यहाँहरू सम्पूर्णलाई बोर नमानिदिनु होला, दिगदार नमानिदिनु होला भन्न चाहन्छु। सदाको भन्दा अलिकति लामो हुनसक्छ, आधी घन्टा एक घन्टा। मैले यहाँ पूर्व वक्ता मित्रहरूलाई पनि छोटो बोल्नु है, छोटो बोल्नु है भनिराखेको छु र यहाँ धेरै वक्ताहरू पनि छैनन् आज है। बिचमा एउटा गीत चाहिँ छ क्यार है, किनभने हामी भाषण गर्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि भाषणमा लोभिनु हुँदैन, काममा लोभिनुपर्छ, काममा लोभिनुपर्छ, पदमा पनि लोभिनु हुँदैन।
पौरखमा लोभिनुपर्छ। पद होइन पौरख, भाषण होइन काम, श्रमदान, यो हाम्रो नारा हो। म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ धन्यवाद दिँदै दुई चारवटा कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला स्वतन्त्र भएर हर्क साम्पाङ हिँड्यो है, हर्क साम्पाङले मेहनत गर्यो, गर्यो गरेन त्यो तपाईँहरूले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो होइन, स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँछु। मैले चुनाव लड्दाखेरि पर्चामा आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आयो, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँहरूको घर आँगनमा, तपाईँको गेटमा मैले पर्चा सिरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथेँ, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन थियो है, जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, कराउँथेँ आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने हुने सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न, चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन, हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो, अरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गजराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु। उठिदिनु होला। उहाँहरूले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले म होइन। तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? हो। तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ, त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। यसमा कोही पनि दिगदार मानेर ए यो यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ, त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ तपाईँको स्थिति भए पनि त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काकडभित्ता हिजो गयौँ, योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? हो, सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ होइन। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन। धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ, तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हुटुटी, त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले म त उतै बस्छु, सानो सानो परिवार, सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु।